नमस्ते, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल शान्ता किचनमा। आज मैले मसौराको छोइलाको रेसिपी लिएर आएकी छु। त्यसको लागि पहिला मैले मसौरा लिएँ, त्यसपछि मनतातो पानी राखेँ। हजुरहरूले चिसो पानी राख्दा नि हुन्छ, मैले मनतातो पानी लिएकी छु। चिसो पानीले भन्दा मनतातो पानीले छिटो भिज्छ, त्यही भएर मनतातो पानी लिएकी छु। पानी राखिसकेपछि मैले चलाएर यत्तिकै छोडिदिएँ। मैले चाहिँ 5 मिनट यत्तिकै छोडेँ। मसौरा भिजुन्जेल मैले उता ग्यास बालेर प्यान बसालेँ। प्यानमा चाहिँ मैले टमाटर राखेँ। टमाटर राखिसकेपछि पानी राखेर ढाकेँ। टमाटर नि पाक्नको लागि छोडिदिएको छु। यता नि मसौरा भिजेर रेडी भइसकेको छ। निचारेर अब म एउटा भाँडामा राख्छु। मसौरा निचार्ने बेलामा चाहिँ बेसरी निचार्नु हुँदैन, अलिअलि पानी राख्नुपर्छ। मसौरा निचारेर सकिसकेँ। यता पनि टमाटर पाकिसकेको छ। अब म मसौरा फ्राई गर्छु। त्यसको लागि ग्यास बालेर प्यान बसालेँ। प्यान तातिसकेपछि मसौरा राखेँ। मसौरा राखिसकेपछि चलाउँदै भुटेँ। मसौरालाई चाहिँ चलाउँदै भुट्नुपर्छ, नत्र डढ्छ। मसौरा नि फ्राई भइसक्यो। अब म पानी सुक्यो कि सुकेन भनेर चेक गर्छु। चेक गर्नको लागि मसौरा लिएर निचारेर हेरेँ, पानी पनि सुकिसकेछ। म ग्यास बन्द गरेर एउटा भाँडामा निकाल्छु। अब चाहिँ म मसौरालाई सेलाउन राख्छु। सेलाइन्जेल म मसला तयार पार्छु। त्यसको लागि ग्यास बालेर कराई बसालेँ। कराई तातिसकेपछि टिमुर, मेथी, जिरा राखेँ। राखिसकेपछि चलाउँदै भुटेँ। मसलालाई चाहिँ चलाउँदै भुट्नुपर्छ, नत्र डढ्छ। हेर्न सक्नुहुन्छ मसला नि रातो भइसकेको छ। अब म ग्यास बन्द गरेर निकाल्छु। अब मिक्सचर जारमा अघि भुटेर राखेको मसला राख्छु। त्यसपछि अघि उसिनेर राखेको टमाटर र सुकेको खुर्सानी राखेँ। सबै राखिसकेपछि मैले ढकनी लाएँ। हेर्न सक्नुहुन्छ मैले पिनेर नि सकिसकेँ। छोइला झान्नको लागि मैले तेल तताएँ। तेल तातिसकेपछि मेथी फुराएँ। मेथी फुरिसकेपछि मसिनो गरेर काटेको अदुवा लसुन राखेँ। लसुन अदुवा राखिसकेपछि चलाउँदै भुटेँ। लसुन अदुवा रातो भइसकेपछि ग्यास बन्द गरेर बेसार राखेँ। अब म छोइला बनाउनेतिर लागेँ। त्यसको लागि मसौरामा प्याज, अघि पिनेर राखेको मसला राखेँ। त्यसपछि अघि तताएर राखेको तेलले मसौरा झानेँ। तेल राखिसकेपछि स्वाद अनुसार नुन, खुर्सानी, कागती राखेँ। कागती राखिसकेपछि मजाले मोलेँ। मसला चाहिँ नलाग्ने बेलासम्म मजाले मोल्नुपर्छ। मैले मोलेर नि सकिसकेँ। हेर्न सक्नुहुन्छ हजुरहरूले, हाम्रो छोइला पनि रेडी भइसक्यो। हजुरहरूलाई भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।